आफ्नो प्राइभेट हस्पिटल छ, प्राइभेट हस्पिटलमा गएर खोल्न सक्नुहुन्छ, तपाईँहरू अनसन बस्न सक्नुहुन्छ, तर सरकारको भत्ता खाएर यहाँ अनसन बस्न पाइँदैन। हो, यो कुरा चाहिँ म भन्छु। तर तपाईँहरू तर्फबाट लिडिङ गर्नुहोस्। होइन, हजुरहरू अनसन हट्नुहुन्छ ठिकै छ, नभए हामी हटाउँछौँ, जनताले हटाउँछ अनसन, यो कुरा गर्नुहोस्। होइन भने यिनीहरूलाई हामी गर्छौँ, हामी हटाउँछौँ। यति तपाईँहरू अनसन बस्ने हो भने मेरो परिचय, म एउटा सामान्य यहाँ उपचार गर्न आएको व्यक्ति हो, म विनोद थापा भन्ने व्यक्ति हो। मेरो भनाइ यति मात्र हो, सरकारको तपाईँको भत्ता खाने, सरकारको तलब खाने, तर यहाँनिर चाहिँ त्यो हुँदैन सर।
उपचार पाएन हामीले। टिकट हातमा छ, गोजीमा छ टिकट, उपचार छैन।
मेरो भनाइ यति हो, हटाउँछ त ठिकै छ, नभए विनोद थापाले हटाउँछ। म तपाईँको चाहिँ पक्राउ गर्नुहोस्, केही फरक परेन।
यो टिकट छ हेर्नुहोस् न, उपचार पाएको।
तपाईँले त्यहाँ सम्बन्धित ठाउँमा गएर सोद्धाखेरि के भन्यो उनीहरूले?
उहाँले डाक्टर आज आउनु भएको छैन भन्नु, किन आउनु भएन भनेको मलाई थाहा भएन भन्नुभयो। यहाँ मैले रेगुलर जाँच्ने, महिना महिनामा एकचोटि आएर जाँच्ने पनि अब आज जाँच्ने पाइँदैन। यो हिसाबले चाहिँ भएन नि, त्यही भएर म चाहिँ आन्दोलनमा निस्केको।